क्रममा ज्यान गुमाउनेहरूको सम्मान स्वरूप आज राष्ट्रिय शोक मनाइँदै राष्ट्रिय झण्डा आधा झुकाइयो। सिंहदरबार परिसरमा चलाइएका सवारी साधनलाई अन्यन्त्र व्यवस्थापन गर्न मन्त्री घिसिङको आग्रह। बिल बिनाका कारण सामान खरिद नगर्न प्रहरीको सुझाव। अमेरिकी दबावका कारण इजरायलसँग सुरक्षा सम्झौताका लागि सिरिया अग्रसर। इजरायलले कब्जा गरेको भूमि फिर्ता गर्ने दमास्कसको विश्वास। र एसिया कपको सुपर फोरमा स्थान पक्का गर्न पाकिस्तान र युएई भिड्दै दुई पटकको च्याम्पियन पाकिस्तानलाई साख जोगाउने चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको सम्मान स्वरूप राष्ट्रिय शोक मनाउन आज सार्वजनिक बिदा दिएको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै मन्त्रीपरिषदको भदौ 30 गतेको निर्णय अनुसार आजलाई सार्वजनिक बिदा दिएको घोषणा गरिएको जानकारी दिनुभयो। प्रदर्शनका क्रममा ज्यान गुमाउने मृतकहरूको सम्झना स्वरूप राष्ट्रिय शोक मनाउन आज नेपालभरका सरकारी कार्यालय, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्रीपरिषदबाट निर्णय भएको बेहोरा सबैको जानकारीका लागि सो सूचना प्रकाशित गरिएको उल्लेख छ।
अविरल वर्षाका कारण विभिन्न राजमार्गका सड़क खण्ड अवरुद्ध भएका छन्। नारायणघाट मुगलिन सड़क खण्ड पुनः अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै नारायणघाट मुगलिन सड़क खण्डको मुगलिन नजिकै तुइन खोला छेउमा आज दिउँसो पुनः पहिरो खसेपछि यातायात आवागमन दुईतर्फी नै अवरुद्ध भएको हो। पहिरो हटाउन उपकरण र प्रविधिको टोली परिचालन भइरहेको डिभिजन सड़क कार्यालयले जानकारी गराएको छ। सो ठाउँमा गैराती खसेको पहिरोले आज बिहानसम्म बाटो अवरुद्ध भएको थियो। बिहान एकतर्फी रूपमा बाटो खुले पनि पुनः पहिरो खसेपछि सड़क अवरुद्ध भएको हो। वर्षा भइरहेकाले थप पहिरो झर्ने जोखिम रहेको हुँदा सावधानीपूर्वक रोकेर हेरेर मात्र सुरक्षित यात्रा गर्नुहुन डिभिजन सड़क कार्यालयले यात्रु र चालकलाई अपील गरेको छ।
यसैबीच वर्षाका कारण बागलुङ स्थित कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। जैमिनी नगरपालिका 8 चेस्तीमा खसेको पहिरोले करिडोर पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा सवारी साधन सहित पैदल यात्री पनि आवतजावत गर्न पाएका छैनन्। पहिरो गएको थाहा पाउन साथ प्रहरी चौकी चिस्तीदेखि प्रहरी हवलदार यादव बहादुर कार्कीको नेतृत्वमा गएको टोलीले सडक खुलाउने प्रयास गरेको बताइएको छ। तर तत्काल खुलाउन असम्भव भएपछि प्रहरीले स्थानीयसँग सहकार्य गरेको थियो। करिडोरको कालाखोला खण्डमा एक महिना अघि खसेको पहिरो पनि हटाउन नसकेपछि अस्थायी रूपमा एकतर्फी खुलेको सडक झरी पर्नासाथ अवरुद्ध हुने गरेको छ।
उता कालीकोटको शुभकालिका 1 गगने खोलाको पहिरोले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। वर्षा हुने बित्तिकै लेदो र ढुङ्गा सहित झर्ने पहिरोले यात्रुलाई सास्ती हुने गरेको छ। गैरातीको वर्षाले आज बिहानदेखि कर्णाली राजमार्ग अवरुद्ध भएको कालीकोट जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरबहादुर सुनारले बताउनुभयो। पहिरो पन्छाउने कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। सूचना अधिकारी सुनारका अनुसार असाढ यता 28 पटक गगनेमै पहिरो झरेर 37 दिन सड़क अवरुद्ध भएको छ। वर्षा रोकिएपछि 2-3 घण्टामा सड़क खुल्ने हाम्रा सहकर्मीले जनाएका छन्। सो पहिरोले कर्णालीवासीलाई निकै सास्ती दिएकाले अछामको भानाकोट हुँदै खुलालु जोड्ने सड़क निर्माण गर्नुपर्ने स्थानीयको माग छ।
काठमाडौँ प्रहरीले बिल बिनाका सामान नकिन्न सार्वजनिक अपील गरेको छ। जेनजी आन्दोलनका क्रममा लुटपाट र चोरी भएको भन्दै यसप्रति प्रहरीले सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको हो। प्रदर्शनपछि बैंक तथा वित्तीय संस्था र व्यक्तिका घर र व्यापारिक प्रतिष्ठानहरूबाट लुटपाट भएकाले यस्ता सामान बिक्रीका लागि ल्याउन सक्ने आशंका गर्दै प्रहरीले बिल भरपाई हेरेर मात्र सुनचाँदी र गरगहना खरिद गर्न भनेको छ। सूचना र आह्वानलाई अवज्ञा गरेमा अपराध कानुन अनुसार संलग्नलाई कारवाही गरिने प्रहरीले चेतावनी समेत दिएको छ।
भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनका क्रममा सिंहदरबार परिसरमा जलाइएका सवारी साधनलाई अन्यन्त्र लगी व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। जलेका सवारी साधनका कारण सिंहदरबार परिसर कुरूप देखिएकाले तिनलाई त्यहाँबाट हटाएर अन्यन्त्र लगी व्यवस्थापन गर्न उहाँले आज निर्देशन दिएको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। उहाँले सामान्य आगलागी मात्र भएका भवनका बाहिरी भागमा रङ रोगन गर्ने, मन्त्रालय तथा कार्यालय परिसरमा आगलागीबाट क्षति भएका सवारी साधन तुरन्त हटाउने र क्षतिको मूल्याङ्कन तत्काल गर्ने काममा जुट्न निर्देशन दिनुभयो। मन्त्री घिसिङले हाम्रा संरचना हामी आफै बनाऊ अभियान मार्फत सरकार, स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग संकलन गरी पुनर्निर्माण सुरु गरिने उल्लेख गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा असोज 7 र 8 गते सञ्चालन गर्ने भएको छ। यसअघि भदौ 28 र 29 गते सञ्चालन गर्ने तालिका सार्वजनिक गरे पनि जेनजीको आन्दोलनका कारण स्थगित परीक्षाको नयाँ तालिका सार्वजनिक भएको हो। बोर्डले यसअघि नै परीक्षा केन्द्र निर्धारण गरिसकेको जनाएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसपटक राष्ट्रिय शिक्षा दिवस नमनाउने भएको छ। जेनजी समूहको आक्रमणबाट मन्त्रालय लगायत थुप्रै सरकारी संरचना ध्वस्त भएका कारण दिवस मनाउन नसकिने मन्त्रालयले जनाएको छ। आगजनीबाट सिंहदरबार स्थित मन्त्रालयको भवन पनि क्षतिग्रस्त भएको छ। त्यहाँबाट तत्काल कार्य सम्पादन गर्न नसकिने अवस्था छ। यसअघि मन्त्रालयले शिक्षा दिवस मनाउन आवश्यक तयारी गरिसकेको थियो। प्रत्येक वर्ष असोज 2 गते शिक्षा दिवस मनाउने गरिएको छ। मन्त्रालयले राष्ट्रिय स्तरमा पदक तथा प्रमाणपत्र प्रदान गर्ने र केही पुरस्कार दिने कार्यक्रम तय गरेको थियो। मन्त्रालयका सचिव चूडामणि पौडेलले अप्ठ्यारो परिस्थितिका कारण यसपटक औपचारिक कार्यक्रम गर्न नसकिने बताउनुभयो। शिक्षा दिवसका अवसरमा औपचारिक शुभकामना दिने तर कुनै प्रकारको कार्यक्रम नगरिने सचिव पौडेलले बताउनुभयो। आगजनीका कारण मन्त्रालयले केही समय केशर महलबाट कार्य सम्पादन गर्ने तयारी गरेको छ। आन्दोलनबाट मन्त्रालयको भौतिक संरचनामा असर गरेपछि केही समयका लागि केशर महलबाट सेवा दिन लागि मन्त्रालयका सचिव पौडेलले जानकारी दिनुभयो।
नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आज तोलामा 1000 रुपियाँले घटेको हो। पछिल्लो दुई दिन लगातार बढेर रेकर्ड कायम गरेको सुनको भाव आज तोलाको 2,16,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि घटेको छ। हिजो बढेर हालसम्मकै महँगो भएको चाँदीको मूल्य आज प्रति तोलामा 45 रुपियाँले घटेर 2550 रुपियाँमा कारोबार भइरहेको छ।
वाणिज्य ब्याङ्कहरूले असोज महिनाका लागि ब्याजदर केही घटाएका छन्। भदौको तुलनामा असोजमा 0.11 बिन्दुले घटेको छ। भदौ महिनामा 5.57% बिन्दु रहेको वाणिज्य ब्याङ्कहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर असोजमा घटेर 5.46% बिन्दुमा झरेको हो। 20 वाणिज्य ब्याङ्क मध्ये 9वटाले ब्याजदर घटाएका छन्। यो सँगै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर घट्न पुगेको छ। ब्याङ्कको संस्थापक मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर समीक्षा अवधिमा 0.0885% बिन्दु घटेको छ। 7 वाणिज्य ब्याङ्कले ब्याजदर घटाउँदा औसत ब्याजदर घट्न पुगेको हो। 13 ब्याङ्कले भने भदौ महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। पछिल्लो महिनाहरूमा कर्जा लगानी शून्य प्राय हुँदा लगानी योग्य रकम थुप्रिएको छ। त्यसकारण पनि ब्याङ्कहरू ब्याजदर घटाउन बाध्य भएका छन्। शिथिल अर्थतन्त्रले गति लिन नसक्दा ब्याङ्कहरूले ब्याजदर घटाउनु परेको हो। निजी क्षेत्रले कर्जाको माग नै गर्न नसकेको बताउँदै आएका छन्।
कोरोनापछि बिस्तारै उठ्दै गरेको नेपालको पर्यटन क्षेत्रलाई जेनजीको आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले फेरि गम्भीर असर पुर्याएको छ। पर्यटनको सिजन सुरु हुने लाग्दा भएको आन्दोलनका क्रममा काठमाडौँसहित विभिन्न सहरमा रहेका होटलहरू पनि आन्दोलनकारीको निशानामा परेसँगै सिङ्गो पर्यटन क्षेत्र प्रभावित बनेको हो। पछिल्लो आक्रमणबाट भएको क्षतिको पुनर्निर्माण गर्दै पर्यटक आवागमनलाई पुरानै लयमा फर्काउन सरकारवालाले निकै मेहनत गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा पर्यटकको सङ्ख्या वृद्धि गर्दै पर्यटकीय अर्थतन्त्र विस्तारमा कस्ता पहल गर्न सकिन्छ भनेर हामीले नेपाल होटल सङ्घ हानका अध्यक्ष विनय शाहसँग संवाद गरेका छौँ।
हामीले परिवर्तन चाहिएको छ। हामीले जसरी चलाइरहेको छौँ, जे भइरहेको छ त्यतिले मात्रै पुग्दै पुग्दैन। जस्तो भनी नि हाम्रो देशमा 2024को तथ्याङ्क अनुसार 11,47,000 पर्यटकहरू भित्रिनु भएको छ।
हजुर
हाम्रो क्षमता आजको दिनमा हामीले नेपाली होटलहरूले मात्रै कुरा गर्नुहुन्छ भने हामी 35 लाख पर्यटकलाई, हाम्रो ग्राहकलाई हामी विश्वस्तरीय सेवा दिन सक्ने क्षमता हामीसँग छ आजको दिनमा।
हजुर
यहाँहरू देखिरहनु भएको छ, एउटा होटल त हिल्टन त जल्यो, त्यस्ता हिल्टन जस्ता चाहिँ 3 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय चेन होटलहरूको उपस्थिति नेपालमा छ। त्यो क्षमता हाम्रो त्यत्रो भइसक्यो। तर हामी 35-36 लाखलाई सेवा हाम्रो क्षमता नेपालमा आउने पर्यटक चाहिँ जब 12 लाखको हाराहारी हुँदाखेरि त हाम्रो एक तिहाई मात्रै क्षमताको उपयोग भइरहेछ।
हजुर
भनेको हामीले गरेको लगानी देशले प्रतिफल पाउन सकेका छैन, हामी लगानीकर्ताले पनि प्रतिफल त पाउन सकेका छैनौँ।
हजुर
अब त्यो हुनको कारण के भन्दाखेरि हामी भारत र चिनको बिचमा छौँ। भारतीयहरू र चिनियाहरू झन् झन्डै 30-35 करोड दुईटाको देशको मिलायो भने 30-35 करोड उहाँहरूको पर्यटकहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्कनुहुन्छ।
हजुर
त्यसको हामीले 1% 2% मात्रै ल्याउने हो भने पनि 50 लाख पर्यटकलाई हामी सजिलै सेवा दिन सक्छौँ हाम्रो क्षमताले। अब त्यसको लागि रोकिया कहाँ छ भन्दाखेरि हामीसँग कनेक्टिभिटी, हाम्रो काठमाडौँ एयरपोर्ट योभन्दा बढी ल्याउन सक्दैन। 10 लाख बा 11 लाख पर्यटक जुन भित्राइरहेको छ काठमाडौँ एयरपोर्टले, त्योभन्दा बढी उसको क्षमता पूर्ण रूपमा उपयोग भइसकेको अवस्था हो। हामीसँग पोखरा र भैरवाको पनि अरबौँ लगानी गरेको त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट त तयार भइसकेको छ।
हजुर हजुर।
हाम्रो व्यवस्थापकीय कमजोरीले गर्दाखेरि त्यो सञ्चालन भइरहेको छैन। पोखरा चितवन लुम्बिनी जोड्ने हाम्रो पर्यटकीय कि अब देशको मेरुदण्ड भनौँ न, त्यो अब हाइवेजहरू त्यो अस्तव्यस्त अवस्थामा त सिद्धिएको छैन।
हजुर।
यो कनेक्टिभिटी भयो भने हामी 30-35 लाख पर्यटक ल्याउन कुनै गाह्रो कुरै होइन। त्यसमा हामी पछाडि परेको हौँ। त्यो परिवर्तन त्यस कारण आवश्यक भएको हो।
भनेको सरकारले थोरै इनिसिएसन गरिदिएर ती जुन दुईवटा विमानस्थल पनि थपेका छन् त्यहाँबाट पनि हामीले चाहिँ आवागमन सुरु गऱ्यौँ र सँगसँगै भारत र चीन जुन हाम्रा छिमेकीहरू हुनुहुन्छ उहाँहरूसँग पर्यटन सहयोग सम्झौता गरियो भने हामी पनि यो पर्यटनको क्षेत्रबाट कुल ग्राहस्थ उत्पादनमा एउटा राम्रो टेवा दिन सक्छौँ, होइन त?
हो, एकदमै हो। पर्यटनको विकास कति हो, कसरी हो हेर्दाखेरि चाहिँ यसको मापदण्ड भने चाहिँ त्यो देशमा कति पर्यटक जान्छन् भन्ने हेरिने हो।
हजुर।
हाम्रो देशमा अहिले 12 लाखको हाराहारीमा आएको छ। हामीले पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउने, काठमाडौँ पनि चलिराखेकै छ र हाम्रो हाइवेजहरूलाई सुचारू गर्ने हो भने एकै वर्षमा, धेरै कुर्नै पर्दैन, एकै वर्षमा हामी 12 को 24 लाख पर्यटक गर्न सक्छौँ, डबल गर्न सक्छौँ। त्यो त हाम्रो योभन्दा अगाडिको सरकारहरू त चुकेकै हो नि त। योभन्दा अगाडिको सरकारहरूले राम्रा मान्छे होइन, हाम्रा मान्छे मात्रै पठाइरहेछन्। त्यहाँ काम गर्ने मान्छेहरू हाम्रो मान्छे मात्रै, पार्टीका वरिपरिका मान्छेहरू। हामीले भन्दाखेरि कसै भन्दाखेरि अब निजी क्षेत्रले त हामी झोले नै जुन भनिन्छ नि पहिला।
चितवनको भरतपुर कारागारबाट अघिल्लो हप्ता बाहिरिएका मध्ये 446 कैदीबन्दी प्रशासनको सूचना अनुसार कारागार फर्केका छन्। जेनजी आन्दोलनका बेला काठमाडौँ उपत्यका सहित देशका विभिन्न कारागारमा कैदीबन्दीहरू प्रदर्शनमा उत्रने र भाग्ने क्रम सुरु भएको थियो। भरतपुर कारागारमा रहेका 742 कैदीबन्दी सबै गत बुधबार कारागारबाट बाहिरिएका थिए। सूचना जारी भएपछि कैदीबन्दी फर्केको भरतपुर कारागार कार्यालयका प्रमुख रविन्द्र ढुङ्गानाले जानकारी दिनुभयो।
शिल्प ज्ञाता भनेर चिनिने आज विश्वकर्मा बाबाको पूजा गरिँदैछ। कालीगढहरूले आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पर्व मनाउँदैछन्। प्रत्येक वर्ष कन्या अर्थात् आश्विन सङ्क्रान्तिका दिन विश्वकर्माको विधिपूर्वक पूजा गर्न लागि हो। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो पर्व मनाउने प्रचलन छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई सहभागी गराएर यो पर्व मनाइन्छ। बालुवा अन्य वस्तुबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थलमा लगी सेलाउने परम्परा छ। आज पूजा गरी भोलिदेखि नदीमा मूर्ति सेलाइन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास छ।
आज चार प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र कर्णाली प्रदेशका पहाडी भूभाग र लुम्बिनी प्रदेशका तराईका भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी तथा बाँकी भूभागका केही स्थानमा भने मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार मधेस प्रदेश लगायत कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्ने भन्दै सतर्क रहन तथा पूर्व तयारी गर्न महाशाखाले अनुरोध गरेको छ।
चीनसँगको वैदेशिक व्यापारका लागि प्रयोग हुँदै आएका सिन्धुपाल्चोकको तातोपानी र रसुवाको केरुङ नाका सञ्चालनमा ल्याउन नसकेपछि मुस्ताङ भन्सार खुला गरी कोरोला नाकाबाट व्यापार सुरु गरिएको छ। भन्सार विभागका सूचना अधिकारी किशोर बर्तोलाका अनुसार कोरोला नाकाबाट निकासी पैठारी सुरु भएको हो। कोरोला नाका सञ्चालनमा आएसँगै नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई परिपत्र गर्दै यो नाकाबाट वस्तु आयात गर्न प्रतीत पत्र एलसी खोल्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त निकायलाई जारी गरिएको एकीकृत 2081मा संशोधन गर्दै राष्ट्र बैंकले चिनिया भूभाग भई ट्रक वा रेलमार्गबाट प्रतिपत्र मार्फत आयात गर्दा मुस्ताङ भन्सार नाकाबाट समेत आयात गर्न सकिने व्यवस्था मिलाइएको कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। यसअघि बैंक तथा वित्तीय संस्थाले चीनतर्फका तातोपानी भन्सार र रसुवा भन्सारबाट मात्रै आयात गर्न प्रतिपत्र खोल्ने अनुमति पाएका थिए।
मकवानपुर प्रहरीले त्रिभुवन राजपथ अन्तर्गत पर्ने भैँसेबाट गाँजासहित चालकलाई पक्राउ गरेको छ। त्रिभुवन राजपथ हुँदै पालुङबाट हेटौडातर्फ आउँदै गरेको भाडाको कन्टेनरलाई भीमफेदी गाउँपालिका 2 भैँसे चोक चेकपोस्टका प्रहरीले रोकेर चेक जाँच गर्दा कन्टेनरबाट 157 किलो 120 ग्राम गाँजा बरामद गरेको हो। इलाका प्रहरी कार्यालय भीमफेदी र प्रहरी चौकी भैँसेबाट खटिएको संयुक्त प्रहरी टोलीले कन्टेनर रोकेर खानतलासी गर्दा 12वटा प्लास्टिकको पोकामा प्याक गरेको गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता श्यामु अर्यालले बताउनुभयो। प्रहरीले गाँजा सहित कन्टेनर चालक सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 8 का 41 वर्षीय वीरबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका तामाङलाई मकवानपुर जिल्ला अदालत हेटौडाबाट लागु औषध कसुर मुद्दामा म्याद अनुमति लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी दबावमा सिरियाले इजरायलसँग सुरक्षा सम्झौताका लागि वार्तामा गति दिइरहेको छ। सो वार्ताले इजरायलले हालै कब्जा गरेको भूमि फिर्ता गर्ने आशा दमास्कसले गरेको छ भने वार्तामा बृहत शान्ति सम्झौता हुने अपेक्षा गरिएको छ। रोइटर्सका अनुसार सिरियाले वार्तामा हालैका महिनामा कब्जा गरिएको क्षेत्रबाट इजरायली सेनाको फिर्ता, 1974को युद्धविराममा सहमत भएको एक निशस्त्रीकृत बफर जोन पुनर्स्थापना र सिरियामा इजरायली हवाई आक्रमण तथा स्थल आक्रमण रोक्ने प्रस्ताव राखेको छ। सिरिया र इजरायलबीच सम्झौता भएमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लागि ठूलो जित हुनेछ। यस महिनाको अन्त्यमा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक अगाडि वासिङटनले कूटनीतिक सफलता हासिल गर्न खोजेको विश्लेषण भएका छन्।
अब खेल प्रसङ्ग। एसिया कप क्रिकेटमा आज पाकिस्तान र संयुक्त अरब इमिरेट्स युएई बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। आजको नतिजाले दुई पटकको च्याम्पियन पाकिस्तान वा युएई मध्ये एक टोलीको एसिया कपको आगामी यात्रामा पूर्णविराम लाग्नेछ। त्यसैले दुवै टोली एसिया कपको यात्रा लम्ब्याउने योजनामा छन्। दुवै टोलीले यसअघि ओमानलाई पराजित गर्दा इन्डियासँग हार बेहोरेको थियो। त्यसैले आज जित्ने टोलीले सुपर फोरमा इन्डियासँगै स्थान पक्का गर्नेछ भने हार्ने टोली बाहिरिनेछ। समूह एमा इन्डिया शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा पाकिस्तान र तेस्रो स्थानमा युएई छ। दुवैको पिचले स्लो बलरलाई फाइदा पुग्ने भएकाले पनि पाकिस्तान खेलमा हावी हुने अनुमान गरिएको छ। हवस् नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।